छोरी पाएकी रहेछस्, रन्डी खाना खोलेर बस भन्नुभएको सर। हामीले कमाएको धरी लर उनीहरूका बुढी छोराछोरी सबैलाई मैले पठाइदिन्थेँ भने उनीहरूको बच्चा पाएपछि मैले मेरो छोरी लिएर रन्डी खाना खोलेर बस्नुपर्ने अरे। कति छ कति छ सर यो मना त। त्यस्तो बुढा भएको ससुराले नि पछाडिबाट गुस्सा हान्ने गर्नुभएको सर। किनभने नि भाडा बस्ने बहिनीले छि कति बिजेती फोहोर बोलेका, तिमीहरूलाई वरपरकाले सुन्छन् भन्ने डर लाज पनि छैन भनेर भन्नुभएको। त्यस्तो होइन हो, भाग्य बिग्रियो, कर्म बिग्रियो त त्यो त मेरो ठाउँमा छ नि त सर। तर म गलत भएकी हुँ भन्ने कुरो चाहिँ मिडियाका 3 करोड जनताको अगाडि नै ल्याउनु पर्छ सर। होरे होरेर अरे अरेको कुरा नसुनिदिनु होला, राम्रोसँग छानबिन गर्नु। म करोडपति मान्छे पाएँ भनेर मेरो विदेशमा गएको श्रीमानलाई कुर्न नसकेर मैले शालिग्रामलाई मेरो कोठा पल्काएको पनि होइनन् सर, होइन।
भन्ने होइन।
अझ मैले छोरा पासी उहाँले राम्रो गर्नुहुन्छ कि भनेर उहाँले गाँजा खाने भएर छोरालाई स्कुल नपठाउने बेलासम्म मलाई पनि हजुरले राम्रोसँग पाल्नु, म पछि काम गरेर खान्छु, बरु हजुरले खाने गाँजालाई कति पर्छ म गएर ल्याइदिन्छु भनेर लेका लेका गएर गाँजा खोजेर यति यति मुठो लिएर आउँथेँ सर। मैले स्याङ्जादेखि त यता आउँदाखेरि पुलिस देखेपछि मेरो सातो पुत्लो जान्थ्यो, मेरो मुटुमा धक्कन धक्कन हान्थ्यो, कता पुलिसले मलाई गाँजा लिएर आयो भनेर समाउने, त्यति अरिअरि ल्याएर खुवाउँथेँ मैले। तैपनि मेरो बच्चालाई आखिरी टुक्रै बनाउनु भयो उहाँले। करोडौंको सम्पत्ति छ भने त जहिले दुखीको यो 5 लाख रुपियाँ खान्छु त नि, तँलाई यही काउछे घारी यो जग्गा भयो भनेर लर देखाएर अनि मैले विश्वास गरेर त्यस पछाडि नि म कहाँ बसेको थिएँ त नि सर, उहाँसित सपना आयुर्वेदीमा काममा गएँ, 2 महिना त्यहीँ बसेँ, 2 महिनासम्म भेट्न जानुभयो, धेरै माया देखाउनु भयो। म मायामा बाहेक अरू केहीमा फसिएको रहेछु भने यही 3 करोड जनताको अगाडि म फाँसी दिन तयार छु सर।
मैले उहाँको एउटा साथ सपोर्ट भन्दा बाहेक मैले उहाँको अरूसँग अरू मैले केही लिएकी होइन। मेरै 2 तोलाको बेरुवा औँठी लाएर मालपोतका टेबलमा 6 वर्षसम्म लेख्नुभएको उहाँले र जेठाजुका छोराका बिहामा गएर आसी मलाई यो औँठी फिर्ता दिनुभएको। औँठी यही हो, हेर्नुहोस्। 8 वर्षसम्म लाउँदाखेरि कसैलेका कसैका हातमा देख्नुभयो होला, उहाँको हातमा उहाँलाई चिन्ने साथीभाइहरूले पनि।
उहाँको सम्पत्तिको लोभले त के सर, एउटा गतिलो साडी मैले काँधा हालेर लाएर मेरो समाजले देखेको भयो नि भन्न सक्नुहुन्छ। 100 रुपियाँका चप्पल लाएर भन्दा म कहिल्यै हिँडेको छैन, खै मैले हजुरको लायक छैन म भनेर पनि मैले उहाँलाई धेरै पटक भनेकै हुँ सर। मैले चाहेर करोडपति पाएकी पनि होइनन् सर, र मैले चाहेर यो बच्चा टुरो बनाएर म छोडेर बस्न खोजेकी पनि होइनन् सर। तर मेरो माइती भएर पनि कहिल्यै भए जस्तो त्यस्ता धनी थिएनन् सर। म जहाँ गएर पनि मेरो छोरीहरूलाई कमाएर भारी बोकेर मैले नै मेरो छोरीहरूलाई माइतमा खर्च पुऱ्याउँथेँ सर।
अहिले पनि शालिग्रामको लगभग 70-80 लाख रुपियाँ बाहिरै पोखरामा व्यक्तिका हात हातमा ब्याजेमा छन् सर। फेरि मेरी बुढीले मुद्दा त हाल्दिनन् होला, असाध्यै सेक्सी छन्। सासु मम्मीले मुद्दा हाल्ने हो भने त जेल जान्छस्, सासु मम्मीलाई घर बनाउँदा ऋण लाग्छ, पैसा पठाइदिनु पर्यो, मैसितै हो सर आएर भन्ने यस्तोसम्म हो पेल्ने। हात मात्रै दिएको पनि दुःख पाएकी भनेर यो हात मात्रै, त्यो हातभन्दा अरू मैले केही पाएको रहेछु यो बच्चा जन्मिनुभन्दा अगाडि र खाएकी रहेछु भने त्यो उहाँले यही मिडियामा आएर भन्न सक्नुपर्छ सर।
त्यहाँबाट सिमल चौरा मयुम भन्ने आइमाईले पाएका छोराछोरी त पढ्न जान्दैनन्, झोला बोकेर जाने झोला बोकेर आउने गर्छन् भने त जस्ती भालुले पाएको त कस्तो होला र भनेर आएर कस्तो नराम्रोसँग कोठामा आएर प्याच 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 कति नराम्रो समाजलाई पनि कुरा काट्ने थियो सर। भयो ज्वाइँको सम्पत्ति पहिला आफ्ना नाममा राखेर पैसा पर्ने ठाएको, अनि त्यहाँबाट त्यो ज्वाइँलाई अर्काका आइमाई लिएर हिँड्यो भनेर त्यो ज्वाइँलाई खसी पारे, अनि खसी पारेर त्यो ज्वाइँलाई पुलिस बोलाएर लखेटे, अनि त्यस पछाडि चाहिँ त्यो ज्वाइँलाई डिभोर्स गरेर बस्नुभएको छ उहाँको बहिनीले। पुरुषलाई त नङ्ग्याउनुहुन्छ उहाँहरूले भने आइमै नङ्ग्याउन त के गाह्रो भयो र। मलाई र छोरालाई हिन र घिन गरेर सर मुख बङ्ग्याउँदा बङ्ग्याउँदै उहाँको हल्का थुतुनो पनि बङ्गो भएको छ सर। हजुरहरूले भेटेर हेर्नुहोस् अथवा उहाँलाई जहाँ भेट्नुहुन्छ सबैले हेर्नुहोला। मेरो बच्चालाई हिन र मलाई घिन गरेर हिन र घिन अरे कि आइमैसँग अगाडि त्यति राम्रो सम्बन्ध कसरी राख्नुभयो होला सर। म त
बाबु 3 महिनाको भए पछाडि म माइत गएँ। माइत गए पछाडि उहाँले भन्नुहुन्थ्यो कि त अझै माइत बस। 1 महिना बसेर म पोखरा आएँ। पोखरा आए पछाडि चाहिँ राम्रो त यहाँ पोखरा बसिस् भने मलाई बुढीसित जाँगरै लाउँदैन, मेरो लेङ्गाले कामै गर्दैन समेत त्यस्ता कुराहरू बोल्नुहुन्थ्यो उहाँले।
अपरिचित समाजमा गएर नभिजेर नमिलेर बसेकी आइमै पनि होइन म। ठाउँ ठाउँमा बस्ने, समाजमा झगडा गर्ने, समाजमा दुई चारजना मान्छे जोड्ने, त्यस्तो गरेर म कहीँ बसेको छैन। त्यही
सर अब बच्चालाई हक अधिकार पनि चाहियो, ठाउँ ठाउँमा किनेका जग्गाहरूको हिसाब किताब चाहिँ मिडियामा आएर दिनु पर्यो उहाँले, होइन।
दर्शकवृन्द नमस्कार, सम्पूर्ण मिडियामा तपाईहरुलाई स्वागत छ। आज हामी विशेष एउटा चाहिँ योभन्दा अगाडि हामीले एउटा भिडियो तपाईँहरूमाझ राखेका थियौँ, जुन चाहिँ जुना अधिकारी पोखराबाट काठमाडौँ आएर एउटा अन्तर्वार्ता दिनुभएको थियो। त्यस पश्चात उहाँ फेरि पनि त्यसको 2-3 दिन नबित्दै फेरि उहाँ चाहिँ एकाएक फेरि पोखराबाट काठमाडौँ आउनुभएको छ। उहाँलाई चाहिँ विभिन्न किसिमका आरोप लागेको छ। त्यसपछि उहाँको श्रीमान जुन चाहिँ शालिग्राम अधिकारी चाहिँ उहाँले चाहिँ पहिलो अन्तर्वार्तामा फरार भएको अर्थात् आफूबाट चाहिँ अलग भएको भन्दै उहाँले चाहिँ अन्तर्वार्तामा बोलिराख्नु भएको थियो। र खास कुरा त्यो नभएर चाहिँ अन्य कुराहरू मैले चाहिँ राख्न बिर्सेको थिएँ र मेरो बच्चा भइसकेपछि, छोरा जन्मिसकेपछि उहाँले चाहिँ मलाई चाहिँ पन्छ्याउन खोज्नुभयो भन्दै उहाँले चाहिँ धेरै कुरा यी राखिसकेपछि मिडियामा चाहिँ अनेकौँ कुराहरू आए र त्यस पश्चात चाहिँ उहाँका धेरै कुराहरू बाँकी नै थिए र के कस्तो थियो यो विषयमा चाहिँ जान्नको लागि हामी चाहिँ जुना अधिकारीसँग जोडिएर कुराकानी गर्नेछौँ। स्वागत छ तपाईँलाई।
नमस्कार सर।
अब तपाईँ योभन्दा अगाडि 2-3 दिन पहिला अन्तर्वार्ता दिएर जानुभएको थियो, फेरि हामीलाई नसोधिकन तपाईँ 81 यहाँ चाहिँ काठमाडौँ आएर फोन गर्नुभयो। तपाईँ खास शालिग्राम अधिकारीसँग तपाईँको माग चाहिँ के हो र तपाईँ के भन्न खोज्दै हुनुहुन्छ, उहाँसँग के माग्दै हुनुहुन्छ?
म चाहिँ अब के माग्ने सर, अब बच्चालाई हक अधिकार पनि चाहियो, ठाउँ ठाउँमा किनेका जग्गाहरूको हिसाब किताब चाहिँ मिडियामा आएर दिनु पर्यो उहाँले होइन। अब साँच्चै भन्ने भने मैले बिहा भएदेखिको यता कुरा राख्नुभन्दा बाबु जन्मे यताको कुरा राख्नुपर्ने रहेछ। मैले चाहिँ अब सुरुदेखिबाटै कुरा राखेँ। अब खास चाहिँ मैले के भन्न आएको भनेदेखि बाबु जन्मेबाट यताको कुराहरू चाहिँ मैले मोटामोटी कुराहरू राख्छु होइन। जो व्यवहार भएको थियो उहाँहरूमा भने बाबु पेटमा छ भन्ने थाहा पाए पछाडि उहाँले सिमल चौरमा आफूहरू बसिराखेको घरको 30 लाख रुपियाँ लोन निकालेर उहाँले ब्याजेमा लगाउनु भयो। जुन दिन छोरा जन्मियो भन्ने थाहा पाए पछाडिबाट उहाँले नगद पैसाहरू लुकाउनमा धेरै नै लामो उहाँलाई तर्खर एकदमै उस हुँदै आएको थियो र उहाँले मलाई रातभरि निदाउनै नसक्ने अवस्थामा उहाँले मलाई त्यसरी पेल्नु भएको थियो सर। अनि त्यस पछाडि चाहिँ बाबु 15 दिनको पनि भएको थिएन सर। उहाँले मलाई यति पीडा दिनुभएको थियो कि म राति सहन नसकेर म आधा रातमा रुँदाखेरि मेरै छिमेकी दिदीहरूले पनि हामी त छोरो मरो कि भनेर आएका के भयो भन्दै मेरो कोठामा नि आउनुभएकै हो। अनि त्यस पछाडि चाहिँ बाबु 3 महिनाको भएपछि उहाँले मेरी बुढीले मेरा छोराछोरी पालिदिई हुर्काइदिई, यसलाई पनि हुर्काइदिन्छु लैजान्छु भनेर उहाँले 3 महिनाको छोरो खोज्न खोज्नुभयो।
जस्तै कि तपाईँको छोरा जन्मिनुभन्दा अगाडि तपाईँहरूको दुईजनाको श्रीमान श्रीमतीको सम्बन्ध कस्तो थियो र बाबु जन्मेपछि तपाईँ जति पनि यातना भोगेको कुराहरू हामीसँग राख्नुहुन्छ नि, खास किन?
यो चाहिँ अब बाबु जन्मेपछि नै उहाँले बच्चाकै रिस लिएर मलाई पन्छाउनको लागि र बच्चा पन्छाउनको लागि उहाँले आफ्नो चाहिँ बच्चा जन्मेदेखिकै उहाँको प्लानिङ हो। यसमा चाहिँ अब हजुरहरू सबैले साथ सपोर्ट दिनुभयो भने त्यो सामुखै पक्कै आउँछ। अनि त्यस पछाडि चाहिँ बाबु 3 महिनाको भए पछाडि म माइत गएँ। माइत गए पछाडि उहाँले भन्नुहुन्थ्यो कि तँ अझै माइत बस। 1 महिना बसेर म पोखरा आएँ। पोखरा आए पछाडि चाहिँ राम्रो तँ यहाँ पोखरा बसिस् भने मलाई बुढीसित जाँगरै लाउँदैन, मेरो लेङ्गाले कामै गर्दैन समेत त्यस्ता कुराहरू बोल्नुहुन्थ्यो उहाँले। अनि त्यस पछाडि चाहिँ फेरि माइत जा भन्नुभयो। फेरि पनि म माइत गएर 1 महिना बसेर आएँ। अनि अब मामा घर गएर अझै 1 महिना गएर बस, मैले मेरो बुढी फकाएर बस्नुपर्छ, तेरा केटाकेटी जेसुकै गर भनेर मेरी बुढी माइत गई भने म रातभरि कुनाइमै समाम कुनाइमै समाम हुन्छु, तँलाई मेरी बुढीको पाप लाम्छ, यस्ता कुराहरूले उहाँले मलाई धेरै पेल्नुभयो। अनि तैपनि मैले सहँदै आएँ यो बच्चाको मुख हेरेर। अनि त्यस पछाडि चाहिँ कसैले तँलाई चिन्न हुँदैन, जान्न हुँदैन, यो बच्चा जन्मेको कसैले थाहा पाउन हुँदैन भनेर उहाँले मलाई भरतपुरमा सिएमसी हस्पिटलको अगाडि त्यहाँ पेट्रोल पम्प छ सर, मलाई नाम त थाहा भएन, त्योभन्दा पछाडि उहाँको बहिनी सीताको होटेल छ, त्यहाँ गएर बसेँ म। बुवा आमाले मात्रै थाहा पाउने, न बहिनीले थाहा पाउने, यो छोरो जन्मेको अरू कसैले थाहा पत्तो नपाउने, नत्र भने मेरो शिर झुको, मेरो बेइज्जत हुन्छ भनेर उहाँले भरतपुर समेत बहिनीको घरमा पुर्याउनु भएको।
जस्तै तपाईँको सुन्नु न, तपाईँको छोरा जन्मेको कुराहरू भन्नुभएको छ नि, जस्तै तपाईँको
अनि त्यस पछाडि सुन्नुहोस् न हजुर, अनि सोध्ने मान्छेलाई मैले यसको बाबा विदेश हुनुहुन्छ भन्नुभएको थियो, मैले विदेश हुनुहुन्छ भने होइन। नसोध्ने मान्छेलाई चाहिँ मैले कुरै गरिनँ, म त्यत्तिकै बसेँ। त्यसै बस्दा बस्दै म ससुरालाई देख्न जान्छु भनेर उहाँको घरसम्म पुगेँ, बाबुलाई फुक्ने बहाना बनाएर। अनि बुवासँग गए पछाडि बुवाले बाबुलाई खाटा राखिदेऊ भन्नुभयो, मैले बाबुलाई खाटा राखिदिएँ। बुवाले के भन्नुभयो भने यसको सम्पत्ति भिरिएर खाने हामी धेरै छौँ, तिमी यी सत्तुरका मुखिन्जेल तिमीलाई बेजे तरेर लखेट्न नपरोस्, तिमी आफै साइड लाऊ। मेरी आमा पनि 24 वर्ष राँडी हुनुभएको, कास्की सरङकोटका मान्छेले सौताने आमाले मार्देली, तेरो छोरो लर स्याङ्जा हुर्काएर बस भनेर मेरी आमाले
स्याङ्जामा अरूका बारीका सिला मकै टिपेर खुवाएर हुर्काएर म ढुङ्गा लेखेर आज म यी भरतपुरमा आएर यी सतुरहरूलाई धनी बनाएको छु। यिनको हामीले रातो सेतो केही देखेका छैनौँ। यसको सम्पत्ति भिरिएर खाने भनेको हामीले हो। यसका स्वास्नी छन्, छोराछोरी छन्, सबै छन्। तिमी यो मान्छेसँग बस्न पाउँदिनौ, तिम्रो बच्चा लिएर तिमी साइड लाऊ, मलाई सासुराले त्यस्तो भन्नुभयो। अनि त्यो भनिसके पछाडि फेरि शालिग्राम बुढी फकाएर बस्नुपर्छ र त पोखरा बस्दा मैले लेङ्गाले काम गरेन भन्ने मान्छे डाइरेक्ट हक्कानिएर भरतपुर आउनुभएको थियो। भरतपुरमा आएर तेरा छोराले नारायणघाटको टेम्पू चलाएर खान्छ, जुन हजुरको शिर उँधो झुक्न दिन्न भने के होइन तैँले भिक्षा, उहाँले भन्नुभएको त्यहाँ। त्यहाँबाट म पोखरा गएँ र पनि मैले कसैसँग यस्तो भयो भनिनँ। अनि त्यस पछाडि चाहिँ पोखरामा बस्दा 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 उहाँहरूले मलाई यतिसम्म पेल्नुभयो कि सबैजनाले थाहा पाएपछि म कुनै दिनमा निदाउन पनि सकिनँ।
जस्तै तपाईँ सुन्नु एकछिन, म तपाईँको कुरा काटेँ दिदी। जस्तै तपाईँले चाहिँ मिडियामै भन्दा अन्य निकायमा कहाँ कहाँ धाउनुभयो? जस्तै तपाईँको सम्बन्धित निकायमा पुग्नुभयो या पुग्नुभयो भने तपाईँलाई सपोर्ट मिल्यो त त्यस पश्चात तपाईँ मिडियामा आउनुभएको कुनबाट?
सपोर्ट मिलेको थियो सर। उहाँले नै अब उहाँले नै अब बस्नुभएको समाजभित्रको दाजुभाइहरू पनि 3-4 पटक बस्नुभयो। उहाँहरूलाई पनि उहाँले सम्पत्ति नलुकाउने जेल अँ भने जस्तो गरेर बस्नुभयो। अनि मलाई पनि पेल्न छोड्नु भएन उहाँले। त्यस पछाडि चाहिँ अनि एउटा सिमलचौरमा भएको घर जग्गा लुकाउन बाँकी रहेछ, त्यसलाई लर यहीँ काठमाडौँ ससुरालीमा के अरे लुकाउन बाँकी रहेछ र उहाँहरूले मलाई घरमा बोलाउनु भयो। अरूले मन दुखायो नि मैले मन दुखाएको छैन जुन तिमी आऊ भनेर गङ्गा दिदीले बोलाउनु भयो र म घर पनि गएँ। अनि मलाई भरतपुरमा लर हाम्रो सम्पत्ति हो भनिदिया भनेर कुटेर लखेटेको हुन्। मलाई आज घर किन बोलाउनु भयो, म आज उहाँको घरमा आउँदैछु है भनेर रोडवारी मैले त्यहाँ 4-5 जना मान्छेसँग कुरा राखेर म उहाँको घरमा गएँ। घरमा जाँदाखेरि पहिला गेट बाहिर छोरो निस्कियो। छोरो निस्किएर बाबु बाबाले किन यस्तो बेइज्जत गर्नुभएको छोरा, तिमी त पढे लेखेको छौ नि, मलाई केही चाहिँदैन, यो भाइलाई सबैजनाको माया पाए हुन्छ, यो भाइलाई अब टुरो नबनाउनु, म पनि जीवनमा धेरै हार खाएको मान्छे हुँ, सङ्घर्ष धेरै गरेकी हुँ, मलाई डर लाग्छ बाहिर आवाज निकाल्न, हामी घरै मिलौँ भनेर मैले छोरासँग भने। छोराले के भन्यो भने यता पनि भाइ छन्, यता पनि भाइ छन्, यस्ता भाइ भनेर आउने हो भने मलाई के सम्पत्ति रहला र, मलाई त सम्पत्ति नै रहने भएन, हामीले त के खाने हो र, हजुरलाई त बाबाले त 24 लाख रुपियाँ दिइसक्नु भएको छ भनेर छोराले भन्यो। अनि पछि चाहिँ बाहिर दिदी निस्किनु भयो छोरी लिएर। अनि छोरी लिएर दिदी बाहिर आउनुभयो। मैले चाहिँ फलफुल केही लर खान्छन् खान्नन् मलाई थाहा भएन, म रित्तै गएको थिएँ। मैले गएर ढोगारेँ, छोरीलाई पनि ढोगारेँ, दिदी अब मलाई केही चाहिँदैन, सम्पत्ति यति सुन्नुहोस् न, सम्पत्ति यति सबै हजुरका नाममा राख्नुहोस् दिदी, मलाई केही चाहिँदैन, यो बाबुलाई सबैका मायाले मात्रै हुर्काम, म सकेपछि म काम गर्छु, पछि बाबुलाई स्कुल पठाएपछि मैले गर्छु नि दिदी, एउटै सुत्केरी स्याहारे पनि त 15-16 हजार त कमाउँछु नि भनेर मैले दिदीसँग कुरा राखेँ।
जस्तै तपाईँले सुन्नुहोस् अब,
दिदीले भन्नुभयो त्यो फोहोरो नबोल्नु बुढो भन्दा भन्दै उहाँ सोझो भएर तिमीलाई सुनाउनु भयो, त्यो फोहोरो यहाँ मेरा छोराछोरी यहाँ मुखिन्जेल भन्छौ कि तिमीले एकजना दिदीसँग भनेरहिछौ, त्यो दिदीले मलाई भन्नुभएको थियो भनेर दिदीले भन्नुभयो। भन्दिनँ दिदी किन भन्थेँ र भने मैले। अनि त्यहाँबाट उहाँहरूले पुलिस बोलाउनु भएको रहेछ। पुलिस बोलाएर मलाई लखेट्न खोज्नुभयो। अनि पुलिसले आएर पनि आज रात बस्न देऊ, बच्चा सानो रहेछ, भोलि वार्डमा बसेर कुरा गरौँला भनेर पुलिसले भन्नुभयो। अनि पुलिसले त्यसो भनेपछि पोहोरका भदेउका 21 गतेको कुरा हो, पोहोरको भदेउको 22 गते हामी वार्डमा बस्यौँ। अनि वार्डमा बसेपछि सारा सम्पत्ति लुकाइसके पनि घर लुकाउन बाँकी रहेछ र उहाँले वार्डमा 5 जना साथीहरूको अगाडि उहाँले त्यहाँ नाटक गर्नुभएको रहेछ। त्यसलाई पनि मैले विश्वास गरेँ कि अब यहाँ समाजमै भनौँ न वार्डमा बसे पछाडि चाहिँ अब उहाँले त्यस्तो गर्नुहुन्न होला नि भन्ने पनि भयो मलाई। अनि त्यहाँबाट कागज सागज केही पनि गराइएन त्यहाँ। अनि त्यत्तिकै अनि दिदी जानुभयो, सबै जानुभयो। मैले उहाँ पनि सबै आफ्नो कुराहरू राखेँ कि। अनि म्याडमहरू हुनुहुन्थ्यो 3 जना, हेर्नुहोस् म्याडम म आए पनि सौतामाथि आएँ नि, मैले उनीहरूको खाएर बसेको छैन, मलाई एउटा समाजमा नहेप्ने साथ सपोर्ट मात्रै हो उहाँको, मैले अरू त्योभन्दा मैले बढी केही लाए खाएकी छैन म्याडम भनेर म त्यहाँ म्याडमहरूसँग रोएँ। अनि म्याडमहरूले पनि मेरो कुरालाई बुझ्नुभयो, बहिनी उहाँको केही गल्ती नै छैन त हामीले के भन्ने। उहाँले के भन्नुभयो त्यहाँ, यसका छोरालाई मैले पोहोरका बर्थडेमा साइकल किनिदिएको छु भन्नुभयो। अनि त्यहाँबाट उहाँहरूले चाहिँ जे भनेर कुरा गर्ने हो उहाँहरूले गर्नुभयो, हो होइन उहाँहरूले पछि म्यासेजमा नि लेख्न सक्नुहुन्छ। अनि त्यस पछाडि चाहिँ म घरै गएर बसेँ। घर गएर बसेपछि उहाँहरूले बाबुलाई बर्थडेमा केक लिएर जा भने 27 गतेको दिनमा उहाँ म बसेको कोठामा बाबुलाई केक लिएर पनि आउनुभयो 500 रुपियाँको। अनि त्यो दिनमा म बिरामी भएको थिएँ। बिरामी भए पछाडि चाहिँ मेरो पेटमा पत्थर रहेछ, उहाँले चाहिँ अपरेसन गरौँ तेरो बच्चालाई म घर लान्छु भन्न त्यहाँ पनि सुरु गर्नुभयो। अनि त्यहाँबाट फेरि मलाई डर लाग्यो, केही भएको छैन ठिकै छ भने मैले,
अनि जस्तै उहाँले चाहिँ भन्नुभएको रहेछ नि त, जस्तै बच्चालाई घरमा लगेर जान्छु भन्नुभएको, तपाईँलाई र अनि बच्चालाई भन्नुभएको, खालि छोरालाई लिएर जान्छु भन्नुभयो।
नै खालि छोरालाई मात्रै लैजान्छु तेरो अपरेसन गर्छु।
जस्तै एउटा कुरा कस्तो आइरहेको छ भनेपछि जस्तै तपाईँले 25 लाख रुपियाँ त बुझ्नुभयो उहाँबाट होइन, 25 लाख बुझिसकेपछि तपाईँलाई चाहिँ आफ्नो एउटा हिसाबले चाहिँ त्यो पेमेन्ट गरेर तपाईँलाई चाहिँ अलग्गै छुट्टै बनाएको जस्तो पनि देखिन्छ र तपाईँले चाहिँ त्योभन्दा पछाडि चाहिँ लड्नुपर्ने कारण के त भन्ने पनि आइरहेको छ।
हजुर हजुर
हजुर,
खास चाहिँ 25 लाख रुपियाँ पाइसकेपछि त तपाईँ छुटकारा हुनुपर्ने हो भन्ने पनि धेरै चाहिँ दर्शकले चाहिँ जिज्ञासा राख्नुभएको छ र खास के हो?
त्यसरी 25 लाखमा छुटकारा लिनको लागि त उहाँले कोही मान्छे राखेर यसरी छोड भनेर मान्छे राखेको हुनु पर्यो सर। त्यो घर त 72 सालमा बेचेको घरको पैसा हो। अब मान्छेहरूले मुद्दा पर्दाखेरि करोड करोड सम्पत्ति मेरा नाममा राख्थे, त दुखीको खान्छु र भन्नुहुन्थ्यो उहाँले।
एक हिसाबले त तपाईँ चाहिँ होइन अब कान्छी श्रीमती हुनुभयो, कान्छी श्रीमतीको हक चाहिँ कमै मात्रामा हुन्छ। अब जो छ चाहिँ उहाँसँग चाहिँ जेठी श्रीमती त हुनुहुन्छ। अब तपाईँले नै अब खास सम्पत्तिकै लागि पैसाकै लागि लड्न खोज्नु भएको हो या तपाईँले चाहिँ खास कुरा के हो, यो अलिकति चाहिँ सेन्सिटिभ कुरा छ। अब जस्तै कि अर्को कुरा के छ भनेपछि तपाईँले योभन्दा अगाडि चाहिँ बिहे गर्नुभएको हो, दुईवटा बुढासँग नागरिकता छँदैछ र अब नागरिकता किन चाहियो भन्ने कुराहरू छ, खास कुरा के हो यो?
त्यो कुराहरू त प्रमाण आउनु पर्यो नि त सर, बिहा भएका नि फोटो आउन पर्यो हो, कोही पहिलाको छोडेको भने गएर प्रमाणसित मुद्दा लड्न पर्यो र मेरो आमा छोरा लैजान सक्नु पर्यो नि त सर। त्यसै भनेर त भएन नि।
जस्तो तपाईँको पहिलाको श्रीमान र
यत्रो 10 वर्षसम्म राख्दाखेरि कि सबैतिर गएर खाने बस्ने सबै गर्ने बुझेर राख्नुपर्छ नि त सर। अर्का छोरीलाई के मैले उहाँलाई ढाँटेर आयौँला र उहाँले जब कि आफ्नो दाई भाउजूका त्यति पखालो, ती बिहाएर दिएका छोरीका त्यति पखालो गर्नुहुन्थ्यो, भाउ बुहारीको उति नै पखालो गर्नुहुन्थ्यो भने मैले नि त उहाँलाई सबै कुरा साँचो सत्य बोल्दा मैले आफ्नो श्रीमानलाई त म त केही पनि त ढाँटिनँ नि सर, ढाँटेको त होइन नि। नगरपालिका जानुभन्दा आज जसोको दिनमा हामी उहाँकै समाजको एकजना दाईको घरमा बसेका थियौँ दुईजना। मैले केही ढाँटेको होइन दाजी भनेर म त्यहाँ धेरै रोकिम त्यो दिन राति। दाजीले नि बुझ्नुभएको थियो कि आफ्नै बच्चामाथि त्यत्रो पाप र यो आइमेलाई त्यति पेलेको रहेछ भनेर उहाँलाई गलत त्यार समेत बाहिर निकालिदिनु भएको सर।
अब अर्को कुरा चाहिँ त्यो पैसाकै लागि छ। तपाईँ जस्तै कि अब होइन सम्पत्तिको लागि उहाँको चाहिँ पैसाको लागि तपाईँले विवाह गर्नुभयो उहाँसँग, पहिलाको श्रीमानलाई पछि डिभोर्स गर्नुभयो भन्ने कुरा छ।
पैसाको लागि होइन सर, त्यो पैसाका हिसाब किताब पनि गर्नु छ सर। होइन कान्छी सासूले
अब उहाँको पनि कुरा जस्तै तपाईँले अहिले चाहिँ आफ्नो पीडा हामीसँग बोक्नु भएको छ,
डिभोर्स त के गरौँ त नि सर, अब यस्तो अवस्थामा पुऱ्याए पछाडि चाहिँ डिभोर्स गर्न त गएँ नि मैले त जानेर गएकी त होइन नि। जब नगरपालिकामा गए पछाडि उहाँले भन्नुहुन्थ्यो तेरा छोरालाई जन्म दर्ता बनाएको कसैले थाहा पायो भने गैर कानुनी हुन्छ, अतियारले समात्छ तँलाई र मलाई, यदि अदालतमा मुद्दा हाल्न गइस् भने तँलाई रखेल भन्छन्, मुद्दा हाल्न गइस् भनेदेखि बच्चा हामीतिर हुन्छ, आमालाई बाहिरी बाटो लगाइदिन्छ, अहिले कानुनमा त्यो आएको छ। अभागिनी रहेछस्, जेठी भए खान पाउन्थिस्, कान्छी भइस् खान पाइनस्, कसरी कसरी बोल्नुहुन्थ्यो उहाँले।
अनि त्यो कुरा तपाईँले चाहिँ साँच्चीकै मानेरै चाहिँ नगर्नु खोज्नु भएको हो उहाँको भन्ने कुरा मान्नु भएको हो।
अनि हजुर
त्यति बेला त्यो कुरा गरेको अहिले चाहिँ सबल हुन्थ्यो नि त। त्यति बेला त्यो कुरा जुन चाहिँ तपाईँ अदालतमा जानुभयो भने बच्चालाई अब जस्तै अलग गरिदिन्छ, आमालाई अलग गरिदिने भन्ने कुरा छ नि, यो कुनै पनि निकायबाट हुन सक्दैन नि त।
हजुर
एउटा कुरा प्रक्रिया त जान्छ नि त अगाडि। तपाईँले
त्यो त थाहा भएन सर। नगरपालिकामा नि मैले उपमेयर मन्जु म्याडमलाई कता कताबाट नम्बर पाएँ, यस्तो यस्तो भएछ भन्दा अब छ्या त्यस्तो अवस्थामा पुऱ्याउनु भनेको त भोलि ज्यान गयो भने कसले जिम्मा लिने हो र, त्यस्तो गरेर पेलेर अन्त जे पनि हुनसक्छ नि भन्ने कुरा भयो। मैले मन्जु म्याडमसँग गएर म्याडम यस्तो बच्चा ततेर्छु आमा ततेर्दिनँ भन्ने आएको छ र कानुनमा भनेको कहाँ आउनु भनेर उहाँबाट विवाह दर्ता र नागरिकता माना चामलको माग राखिदिनु भयो उहाँले। अनि उहाँले चाहिँ घर लर ससुरालीमा यशोदा बुढा शैली सालीकी सासूका नाममा घर सार्नु भएको रहेछ, यो बच्चालाई 5-5 लाखका घरमा तमसुक लेखेर बसेको छु समेत भन्नुभएको रहेछ। नगरपालिकामा तारिकमा म मात्रै गएँ, उहाँ जानुभएको होइन। अनि उहाँ गएर नगरपालिकामा नि त्यही भन्नुभयो कि यसलाई अदालतमा हालिदिनुहोस् म्याडम, नखाई नखाई एउटा घर बनाएको छु, त्यही पनि रिना छु, जेठी बुढी जेठा गतिलाई कपडा नि लाएर हिँड्दिनँ, झुत्रा झाम्रा लाएर हिँड्छे, 2 रुपियाँ नि खर्च गर्दिनँ।
जस्तै तपाईँले यत्रो यत्रो वर्षसम्म सुन्नुहोस्, तपाईँले यत्रो वर्षसम्म विवाह गर्नुभयो, 8-10 वर्ष चाहिँ बाहिरै बस्नुभयो, एउटा तपाईँले अब उहाँको भनाइअनुसार गर्लफ्रेन्डको रूपमा राखेको भन्नुभयो। अब त्यसो भए तपाईँले यति वर्षसम्म एउटा छोरा अब 5-6 वर्ष कति वर्षको होइजानुभयो सायद, उहाँ छोरा छ, छोरासम्म तपाईँ चाहिँ अब उहाँको चाहिँ घरमा किन चाहिँ नपुग्न खोज्नु भएको कि तपाईँले प्रयास नगरेर अहिले चाहिँ एउटा अब बाहिरको रूपमा राखेर अलग्गै राखेर चाहिँ राख्नु भएको थियो, तपाईँले घरमा जाने प्रयास गर्नुभयो या गर्नु?
हजुर गरेँ नि सर, छोरो जन्मे पछाडि अनि पछि अब त अति नै भयो, अब म आफै जान्छु र देवर देउरानी जेठाजुसँग पनि म अब यस्तो यस्तो गर्नुभयो उहाँहरूले त दिदी मलाई साह्रै गाह्रो भइसक्यो, अब हजुरहरूले केही सम्झाइदिनुहुन्छ कि भनेर म भरतपुर सर दसैँका भोलिपल्ट म पर्सिपल्ट म भरतपुर आफै तरिकाले बाबु बोकेर पुगेँ कि सर। अनि त्यहाँ जाँदाखेरि अनि त्यहाँबाट ससुराले के भन्नुभयो भने जुना छोरा पाएको आइमाईलाई कसैले लखेट्न मिल्दैन, एउटा छापर बनाएर तिमीलाई फाल्न शालिग्रामले कर लाउँछ, हात हालिसकेपछि हामी अब बुद्धि नभएर तिमीलाई प्याचे पुचे जे बोले भए नि तिमीले सहनुपर्छ, अर्काको बुढामाथि के अरे बुढीमाथि आसी, अब आजसम्म जे गऱ्यौँ गऱ्यौँ तिमीले बिर्सिदेऊ, यी भएका यो जेठाजु र जेठानीसँग पनि कुरा नफुत्काऊ, यो भयो कि यो बुहारीसित नि कुरा नफुत्काऊ भन्नुभयो। र मैले केही कुरा पनि फुत्काइनँ। जेठानीले मलाई टिका लाउने बेलामा पनि जेठानी दिदीले के भन्नुभएको थियो त्यो मलाई याद छ सर।
जस्तै तपाईँको पनि यहाँ चाहिँ सरासर एउटा कुरा एउटा गल्ती के छ भने सुन्नु न, एउटा तपाईँको पनि सरासर गल्ती कहाँनिर छ भनेपछि तपाईँले विवाह गर्दाखेरि शालिग्राम अधिकारीसँग सोध्नुभयो या उहाँ म्यारिड हो अनम्यारिड हो भन्ने कुरा, र अर्को कुरा चाहिँ अगाडि चाहिँ उनको श्रीमती अलरेडी छ भनेपछि तपाईँ पनि पछाडिबाट आउनु गल्ती होइन र?
दिदीले त्यसो भन्दाखेरि मलाई कस्तो चसक्क नि लागेको के।
त्यस्तो होइन नि सर, मलाई उहाँको बुढी छ भनेर उहाँले मलाई भन्नुभएको होइन सर। मभन्दा अगाडि एउटा केटीसँग नि उहाँ फोनमा बोल्नुहुन्थ्यो, त्यो केटीलाई 3000का रिचार्ज कार्ड पठाइदिएछु भनेर बोल्दाखेरि म मेरै अगाडि फोनमा बोल्नुभएको सर। मैले सौता देखेपछि म सपना आयुर्वेदीमा काम गर्छु, म तपाईँसँग बस्दिनँ भन्दाखेरि त मसँग बस्न मान्दिनछ भने मैले यो केटीलाई लिएर जान्छु भनेर एउटी केटीलाई उहाँले फोन गर्नुभएको थियो। अनि फोन गर्दाखेरि उताबाट केटीले उहाँलाई के जवाफ दिथे भने म एकदम राम्री छु, हजुर ढुक्क हुनुहोस्, तिनै छोराछोरीलाई छोराछोरी मानौँला, अर्को छोराछोरी नजन्मौँला भनेर त्यो केटीले भनेर अनि उहाँ त्यो केटी भेट्न समेत जानुभएको। केटी त्यो यस्तै ठाउँमा भन्ने त थाहा भएन सर, तर केटीसँग भेट्न उहाँ जानुभयो।
कहाँ जानुभयो र तपाईँसँग के प्रमाण छ?
तर दिदीले चाहिँ नम्बरमा फोन हान्दाखेरि केटीको दाजुले उठाएको रहेछ होइन। अनि त्यहाँबाट त्यो केटीसँग भेट नभइकन उहाँ सफल हुनु भएन र उहाँ पोखरा फर्किनु भयो। अनि पछि चाहिँ उहाँले मलाई भगाएर लिएर हिँड्न धेरै कोसिस गर्नुभयो, तर म माने कि होइन सर, मैले आफ्ना छोरछोरी छोडेर म पहिला जान सक्दिनँ भनेर मैले आफै काम गर्ने, आफै मजदुरी गर्ने गरेर म बसेर खाएको हुँ। मलाई त्यति उहाँको मलाई के थियो भने यो समाजले पनि भन्न सक्नुहुन्छ सर। मैले उहाँको एउटा साथ सपोर्ट भन्दा बाहेक मैले उहाँको अरूसँग अरू मैले केही लिएकी होइन। मेरै 2 तोलाको बेरुवा औँठी लाएर मालपोतका टेबलमा 6 वर्षसम्म लेख्नुभएको उहाँले र जेठाजुका छोराका बिहामा गएर आसी मलाई यो औँठी फिर्ता दिनुभएको। औँठी यही हो, हेर्नुहोस्। 8 वर्षसम्म लाउँदाखेरि कसैलेका कसैका हातमा देख्नुभयो होला, उहाँको हातमा उहाँलाई चिन्ने साथीभाइहरूले पनि हो यो औँठी मेरै हो, मेरै औँठी लाएर उहाँले 6 वर्षसम्म मालपोतमा लेख्नुभएको छ।
शालिग्राम अधिकारीले यो औँठी लगाएर चाहिँ 7 वर्षसम्म काम गर्नुभयो मालपोतमा।
छोरो जन्मेपछि औँठी लाउन उहाँले गाह्रो मान्नुभयो र पनि जेठाजुका छोराका बिहामा आउँदा यो औँठी लाएर आउनुभएको छ र यो औँठी मलाई फिर्ता दिनुभएको सर। कसको सम्पत्तिको लोभले मैले बिहा गर्ने नि सर, के जानौँ नि सर, मैले के जानु?
किन चाहिँ फिर्ता दिनुभयो त? अनि तपाईँले त
जेठाजुका छोराका बिहामा आउँदा लाउनु भयो अनि लर लातेर औँठी भनेर मलाई दिनुभयो र मैले यो औँठी लगाएँ सर। मैले मागेको पनि होइन, मैले ती 25 लाख रुपियाँ कहाँ गएर कोसित मागेर कसले दिलाइदिएको त्यो पनि उहाँले मान्छे टकार्नुपर्छ सर होइन।
25 लाख रुपियाँ तपाईँको ब्याङ्कमा कसरी आयो त?
खोइ उहाँले हालिदिनु भयो नि सर, नियम कानुन सबै जान्नुभएको, मजाले खेलाएँ, यसका पैसाले मलाई दियो, जग्गाले दिन्थेन, अहिले तेरो पैसामा मलाई जग्गा फाइदा आयो भनेर 4-5 ठाउँ जग्गामा लगानी गर्नुभएको छ। मेरो पैसा परेको जम्मा 5 लाख हो सर, मैले झुट बोल्दिनँ
अब अर्को कुरो के छ भने तपाईँ एउटा होटेलमा काम गर्नुहुन्थ्यो, तपाईँले भाँडा माझ्ने काम गर्नुहुन्थ्यो भनेपछि तपाईँसँग 5 लाख रुपियाँ कहाँबाट आयो त भन्ने प्रश्न आउँछ नि।
हो सर। मैले घन्टे देउराली र मुलाबारीमा मैले रक्सीको पसल खोलेर मेरा छोरीहरू त्यहीँ पढाउने त्यहीँ पाल्ने गरेर मैले त्यसरी खाइ नखाइ जम्मा गरेको पैसा हो थियो सर त्यो। अनि गहना पनि मेरो सबै आफ्नै हो, मलाई घन्टे बजार म जहाँ जान्छु सबैले देख्नुभएको छ, पहिलेदेखिको गहना हो।
अब जस्तै कि अब दिदी तपाईँ अब आफ्नो पीडामा यहाँ चाहिँ आउनुभयो, तपाईँलाई मात्रै आफ्नो पीडा पोखेर हामीसँग तपाईँको सम्झौता हुने होइन, होइन?
अझ मैले छोरा पासी उहाँले राम्रो गर्नुहुन्छ कि भनेर उहाँले गाँजा खाने भएर छोरालाई स्कुल नपठाउने बेलासम्म मलाई पनि हजुरले राम्रोसँग पाल्नु, म पछि काम गरेर खान्छु, बरु हजुरले खाने गाँजालाई कति पर्छ म गएर ल्याइदिन्छु भनेर लेका लेखा गएर गाँजा खोजेर यति यति मुठो लिएर आउँथेँ सर। मैले स्याङ्जादेखि त यता आउँदाखेरि पुलिस देखेपछि मेरो सातो पुत्लो जान्थ्यो, मेरो मुटुमा ढक्कन ढक्कन हान्थ्यो, कता पुलिसले मलाई गाँजा लिएर आयो भनेर समाउने, त्यति अरिअरि ल्याएर खुवाउँथेँ मैले। तैपनि मेरो बच्चालाई आखिरी टुक्रै बनाउनु भयो उहाँले। राम्रोसँग छानबिन गर्नु, म करोडपति मान्छे पाएँ भनेर मेरो विदेशमा गएको श्रीमानलाई कुर्न नसकेर मैले शालिग्रामलाई मेरो कोठा पल्काएको पनि होइनन् सर होइन। अनि त्यहाँ त्यो पनि भयो। अर्को कुरा चाहिँ मैले उहाँको सम्पत्तिको लोभले त के सर, एउटा गतिलो साडी मैले काँधा हालेर लाएर मेरो समाजले देखेको भयो नि भन्न सक्नुहुन्छ। 100 रुपियाँका चप्पल लाएर भन्दा म कहिल्यै हिँडेको छैन, कहिल्यै पनि म यो कुर्ता सुरुवालभन्दा माथि लाएर हिँडिरहेछु भने पनि मेरो समाजले भन्न सक्नुहुन्छ हो कि होइन सर? बिहा भयो कि भन्दैमा प्रमाण र प्रुफै हुन्छ भन्नु छैन, हो बिहा भयो कि हो भनेर ल र मेरो आमा छोरालाई जितेर ल र लाइदिन सक्नुहुन्छ भने लगाइदिए हुन्छ सर। 10 वर्षको मेरो सम्बन्ध हो, अब ठाम ठाममा बस्दै आएको हो, मैले हजुरको लायक छैन म भनेर पनि मैले उहाँलाई धेरै पटक भनेकै हुँ सर। मैले चाहेर मैले करोडपति पाएकी पनि होइनन् सर, र मैले चाहेर यो बच्चा टुरो बनाएर म छोडेर बस्न खोजेकी पनि होइनन् सर। राम्रोसँग हेर्नुहोस् न,
तपाईँको शालिग्राम अधिकारी तपाईँ पैसावालो हुनुहुन्छ भन्ने कुरा तपाईँलाई थाहा थियो कि थिएन?
थाहा थियो सर, उहाँले भन्नुभएको मेरो करोडौँको सम्पत्ति छ भने तँ जहिले दुखीको यो 5 लाख रुपियाँ खान्छु त नि, तँलाई यही काउछे घारी यो जग्गा भयो भनेर लर देखाएर अनि मैले विश्वास गरेर त्यस पछाडि नि म कहाँ बसेको थिएँ त नि सर, उहाँसित सपना आयुर्वेदीमा काममा गएँ, 2 महिना त्यहीँ बसेँ, 2 महिनासम्म भेट्न जानुभयो, धेरै माया देखाउनु भयो। म मायामा बाहेक अरू केहीमा फसिएको रहेछु भने यही 3 करोड जनताको अगाडि म फाँसी दिन तयार छु सर। तर मेरो माइती भएर पनि कहिल्यै भए जस्तो त्यस्ता धनी थिएनन् सर। म जहाँ गएर पनि मेरो छोरीहरूलाई कमाएर भारी बोकेर मैले नै मेरो छोरीहरूलाई माइतमा खर्च पुर्याउँथेँ सर।
त्यस्तो होइन हो, भाग्य बिग्रियो, कर्म बिग्रियो त त्यो त मेरो ठाउँमा छ नि त सर। तर म गलत भएकी हुँ भन्ने कुरो चाहिँ मिडियाका 3 करोड जनताको अगाडि नै ल्याउनु पर्छ सर। होरे होरे र अरे अरेको कुरा नसुनिदिनु होला र राम्रोसँग छानबिन गरिदिनु। अहिले पनि उहाँले के भन्दै हिँड्नुभएको रहेछ भने ससुरालीको नाममा घर सार्ने अनि कान्छी बुढीलाई अंश दिन घर बेचेको भन्नुभएको रहेछ।
तपाईँको आरोप चाहिँ शालिग्राम अधिकारीले तपाईँलाई सम्पत्ति दिनुपर्छ अथवा उसलाई चाहिँ उसको भाग दिनुपर्छ भन्ने कारणले चाहिँ छुपाएको मान्नुहुन्छ।
हो सर। अहिले पनि शालिग्रामको लगभग 70-80 लाख रुपियाँ बाहिरै पोखरामा व्यक्तिका हात हातमा ब्याजेमा छन् सर। अनि त्यहाँबाट बाउबिहाको मुद्दा हालिन, सासू मम्मीले मलाई कति सिपालु छोरी पाएर दिनुभएको, मलाई श्रीमती बनाउन जान्ने, फेरि मेरी बुढीले मुद्दा त हाल्दिनन् होला, असाध्यै सेक्सी छन्। सासू मम्मीले मुद्दा हाल्ने हो भने त जेल जान्छस्, सासू मम्मीलाई घर बनाउँदा ऋण लाग्छ, पैसा पठाइदिनु पर्यो, मैसितै हो सर आएर भन्ने, यस्तोसम्म हो पेल्ने। अनि त्यहाँबाट म कहिल्यै पनि कहीँ गएर मैले सम्पत्तिका कुरा गरेको थिइनँ सर, अस्ति मिडियामा आएर गरेँ।
अब तपाईँ दिदी अब अन्तिममा भनिदिनुहोस् तपाईँको माग चाहिँ के हो त?
अनि त्यस पछाडि मागको कुरा सर, अब हाम्रो सबै जनताहरूले हेर्नुभएको छ, हेर्नुहुन्छ होइन, र उहाँले भएअनुसार अब त्यो अरे अरे र होरे होरे होइन, मलाई मिडियामै सबैजना राखेर मिडियैबाट उहाँले पन्छाउनु पर्छ र यसरी पन्छायो भनेर सबैले देख्न पाउनुपर्छ। पोखरा बजारमा 100वटा हाँगा हाल्दै हिँड्नुभएको छ, भरतपुरमा दुनियाँभरका हाँगा जताततै हाँगा हाल्दै हिँड्ने, मेरो 5 लाख रुपियाँमा 5 ठाउँमा समेत जग्गा किनेर कमाउने र फाइदा हुने, आफूले लगेर गनगौडामा 18 लाख रुपियाँ हाल्नुभएको, अहिलेसम्म त्यो पैसा सामको साम पनि फिर्ता आएको छैन सर। सबै ए टु जेड थाहा छ के अरे नि मलाई उहाँको बारेमा।
अब जस्तै शालिग्रामले चाहिँ तपाईँलाई
म त्यस्तो सम्पत्तिले लोभ गरेको भए है सर, आइमै धेरै चाहिन्छ र माया लाउँछ भनेर त्यसरी आउँदाखेरि केही न केही गहना बनाएर लगाइदेऊ भनेर नि मैले धुत्न सक्थेँ सर, र एउटा टिभी किनिदिनु म कोठा हेर्छु पनि मैले भन्न सक्थेँ सर, तर त्यो हुँदै होइन सर। समाजमा म पानी चुहेर 5वटा बाल्टी झुन्डाएर बस्थेँ, तर उहाँले कहिल्यै पनि मलाई गतिलो कोठामा राखेर त्यत्रो करोडपति गतिलो कोठाभित्र आएर पस्नुभएको होइन सर। त्यो पनि भन्न सक्छु मैले, मेरो बसेका ठाउँ देखाउँछु।
अब जस्तै शालिग्राम अधिकारीले
अनि दुईटा नागरिकतामा सर, एउटा नागरिकताको मैले डिभोर्स दिएको छु, तर पनि मैले कानुनलाई ढाँटेर डिभोर्स दिइनँ नि सर। मेरो यता बिहा भएको यति भयो।
कानुनले दिएको डिभोर्स जस्तै तपाईँले आफ्नो पहिलो श्रीमानसँग
पहिलो श्रीमानलाई मैले डिभोर्स गरे पनि सर, मैले उहाँ झुट बोलेर डिभोर्स दिएको छैन। मेरो यता बिहा भयो, श्रीमान यस्तो गर्नुभयो मेरो बुढाले, उता यस्तो हो भनेर, अनि यसको जन्मदर्ता पनि उहाँ राखेर महानगरपालिकाले दिएको धरी लहर उजुरीमा उहाँ पारेर मैले भनेरै डिभोर्स गरेको छु सर। मैले केही झुट बोलेको छैन उहाँ पनि
जस्तै तपाईँले शालिग्राम अधिकारीबाट तपाईँले नागरिकता पाउनुभयो कि भएन?
छैन। मैले माग राखिदिनु भएको महानगरपालिकाले हात मात्रै दिएको दुःख पाएँ कि भनेर, यो हात मात्रै, त्यो हातभन्दा अरू मैले केही पाएको रहेछु यो बच्चा जन्मिनुभन्दा अगाडि र खाएकी रहेछु भने त्यो उहाँले यही मिडियामा आएर भन्न सक्नुपर्छ सर।
ठिक छ, हामीले चाहिँ यो भिडियो तपाईँहरूमाझ राख्नेछौँ र अब चाहिँ शालिग्राम अधिकारीलाई के भन्न चाहनुहुन्छ? जस्तै तपाईँको श्रीमान यति बेला चाहिँ सम्पर्कविहीन हुनुहुन्छ होइन, तपाईँबाट अलग हुनुहुन्छ, तपाईँ सम्पर्कमा नआइसकेपछि तपाईँ
उहाँहरूले मलाई कुटेर लखेटे पछाडि म भरतपुर गएकी थिएँ सर। भरतपुरको चौकीमा गएर त्यहाँको मेल महिला सेलमा भने, अनि उहाँहरूले भन्नुभयो यस्तो के अरे तपाईँसँग केही भयो भए उजुरी लेखिदिन्थेँ भन्नुभयो। पुलिसले फोन हान्दा, शालिग्राम जिल्ला फोन हान्दाखेरि उहाँले फोन अफ गर्नुभयो। अनि साईराम दिदीलाई त्यहाँ उजुरी हाल्नबाट रोक्नुभयो। अनि साईराम दिदीले मलाई के भन्नुभयो भने, बहिनी तिमी त पछि आएको हो, त्यो पुलिसमा उजुरी दियौ भने त तिमीलाई त महिला सेलले जसले पनि तिमीलाई त रखेल राखेको रखेल आइमै भन्छन् बहिनी, बरु तिमी मसँग पहिला भेट भऊ भनेर साईराम दिदीले भन्नुभयो। एकजना मोटरसाइकल चलाउने साईराम दिदी हुनुहुन्छ, त्यत्तिकै झुट बोल्ने भयो। मैले मोटरसाइकल चलाउने साईराम भनेर कसरी भन्न सक्छु सर, त्यत्तिकै भन्ने भयो, अरूलाई नि भन्न सक्थेँ। अनि दिदीलाई 1000 रुपियाँ पैसा र अनि बाबुको कपडा दिएर दिदीले बस पार्कमा पुर्याउन आउनुभएको सर। हाम्रो दुनियाँभरको सम्पत्ति देखेर कुन नाठाको लिएर आइसियो भनेर सासूले मलाई कुयाउने, त्यस्तो बुढा भएको ससुराले नि पछाडिबाट गुस्सा हान्ने गर्नुभएको सर। किनभने नि भाडा बस्ने बहिनीले छि कति बिजेती फोहोर बोलेका, तिमीहरूलाई वरपरकाले सुन्छन् भन्ने डर लाज पनि छैन भनेर भन्नुभएको। अनि त्यहाँबाट फेरि मेरी बहिनी पनि असाध्यै राम्री छ, कसैको 10 करोडको सम्पत्ति देखेर छोरो पाएकी त छैन नि मेरी बहिनीले पनि। 500 रुपियाँको चिया बेचेर कमाउँछु दाइ, 500 रुपियाँ चुरोट बेचेर कमाउँछु दाइ भन्छ मेरी बहिनीले, त्यस्तो समेत भन्नुहुन्थ्यो। उहाँको बहिनीले डिभोर्स गरेर त बस्नुभयो, ज्वाइँको सम्पत्ति पहिला आफ्ना नाममा राखेर पैसा पर्ने ठाएको, अनि त्यहाँबाट त्यो ज्वाइँलाई अर्काका आइमाई लिएर हिँड्यो भनेर त्यो ज्वाइँलाई खसी पारे, अनि खसी पारेर त्यो ज्वाइँलाई पुलिस बोलाएर लखेटे, अनि त्यस पछाडि चाहिँ त्यो ज्वाइँलाई डिभोर्स गरेर बस्नुभएको छ उहाँको बहिनीले। पुरुषलाई त नङ्ग्याउनुहुन्छ उहाँहरूले भने आइमाई नङ्ग्याउन त के गाह्रो भयो र। ससुराले पनि पहिला तीन भाइ छोरालाई राम्रो हुन्छ भन ज्योतिषले भनेर बिहा गरेर सर त्यो कान्छी बुढीलाई मैलाई जस्तो हिन्द्र घिन हरेर पन्साएर त्यो कान्छी सासूको परान जाने बेला ती जेठाजु र जेठानीलाई साह्रै राम्रो भन्दो रहेछन् सर पोखरामा। उहाँहरूका कहाँ गएर मरेर कालगति भेट्टाएको उनीहरू जेठा जेठाजुले र जेठी जेठानीले त्यो समेत सुनेछु पोखरामा। उहाँहरूको कति राम्रो इज्जत छ अरे सर पोखरामा, सबैले भन्छन्।
अब काहीँ कतै तपाईँले चाहिँ उहाँलाई चाहिँ उहाँको परिवारलाई आरोप मात्रै त लगाउन खोजिएको होइन नि भन्ने।
छैन सर, यो मैले साँचो भनेको हुँ। ससुराले पनि तीन भाइ छोरालाई राम्रो हुन्छ भनेर। अनि मेरो श्रीमानले चाहिँ मलाई यो छोरो जन्मेपछि के भन्नुभयो भने मैले त मेरो छोरा होचो होला भनेर तँलाई पाम्ला नि भनेर राखेको हुँ, तर मेरो छोरा अग्लो भयो, यो चाहिएन, यस्ता जसका नि हुन्छन् भनेर यसलाई यस्तो गर्नुहुन्थ्यो सर उहाँले। अनि त्यहाँबाट सिमल चौरा मयुम भन्ने आइमाईले पाएका छोराछोरी त पढ्न जान्दैनन्, झोला बोकेर जाने झोला बोकेर आउने गर्छन् भने तँ जस्ती भालुले पाएको त कस्तो होला र भनेर आएर कस्तो नराम्रोसँग कोठामा आएर प्याच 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 कति नराम्रो समाजलाई पनि कुरा काट्ने थियो सर। छोरो जन्मियो भनेर उँधो मुन्टो लाएर आउँछ भनेर ससुर अर्काका नाममा त्यत्रो 3.5-4 करोडको घर सार्न उहाँलाई गाह्रो भएछ सर। तैँले नि बिखा छोरालाई नि बिखुवा भनेर खाने होइन, नभनिकन खाने हो, हजुरको शिर उँधो झुक्न दिन्न भनेकी होइनस् भन्नुभएको थियो सर उहाँले। अब उहाँको शिर उँधो झुक्नलाई त मैले कसरी खाएर यसलाई खुवाउने त नि सर, बरु अब खाम्ला नि त, अब त सबैको सामुखै धन्न, जसको कोही हुन्न भन्छन् त्यसको भगवान् हुन्छ भनेको साँच्चै रहेछ सर।
अब दिदी तपाईँ रुनु पर्दैन, अब अन्तिममा भनिदिनुहोस्, अब चाहिँ तपाईँले चाहेको के?
हजुरहरूले नै मेरो पैसाको हिसाब किताब मिडियामै आएर दिनुपर्छ सर। लुकी लुकी म जहाँ जहाँ जान्छु उहीँ लुकी लुकी काठमाडौँबाट मान्छे ल्याएर 8 नम्बर वार्डमा कुटाएर सर पुलिस आएर छुट्याउनु भएको रहेछ पहिले। अनि मैले भोलिपल्ट उहाँलाई फोन हान्दाखेरि मैले बल्ल रेकर्ड राखेको छु सर। त्यो सालीले मलाई भालु माथिको भालु रन्डी मेरी दिदी यो सम्पत्ति खान छोरो पाकी। अनि त्यहाँबाट गङ्गा दिदीको आमाले पनि मलाई एकचोटि ल्यान्डलाइनमा काठमाडौँबाट फोन हान्नुभएको थियो। त्यो फोनमा उहाँले के भन्नुभएको थियो भने यसो सम्पत्ति भएकासित गएर पाकी भए पो खान पाउँथिस्, त्यस्ता बुङ्गासित आएर पाएर के खान्छस्, दुईटी छोरी पाकी रहेछस्, रन्डी खाना खोलेर बस भन्नुभएको सर। हामीले कमाएको धरी ल र उनीहरूका बुढी छोराछोरी सबैलाई मैले पठाइदिन्थेँ भने उनीहरूको बच्चा पाएपछि मैले मेरो छोरी लिएर रन्डी खाना खोलेर बस्नुपर्ने अरे। कति छ कति छ सर यो मना त। तर मैले यहाँ केही पनि फुकाउन हिम्मत आएको थिएन, सकेको थिइनँ। आज तपाईँहरू उनीहरूले दर्शकको सामुखै राखिदिनु भयो भनेर यति खुसी भएर फेरि म केही कुराहरू बल्ल राख्न आएको। म त्यति बेला अस्ति पोखराबाट आउँदाखेरि म भरतपुरमा गएर नि सर धेरै रोएको। म सौता हुन आए पनि मेरो केही गल्ती छैन सर, मेरो इन्टरभ्यू लिइदिनु भनेर म भरतपुरमा रोएँ सर। अनि त्यहाँबाट मैले रुँदै फोन हान्दा हजुरलाई पर हजुरले दर्शकसम्म हामी आमा छोरालाई देखाइदिनु भयो। र म फेरि बाबु जन्मिएताका त धेरै कहानी छन्, यो त सर सम्पत्तिकै अर्ध यति गर्नुभएको उहाँले भन्ने कुरो किन त नि सर अर्काका नाममा गयो त नि। काठमाडौँमा बाउ बिहाको मुद्दा हालिन भनेर ससुराले यहाँ पैसा पठाउने, अनि गएर दिदी गएर जग्गा पास गरेर आउने, अनि जग्गा दिदीले किनेकी हो भनेर उहाँका सालीहरूले समेत सही लगाइदिनु पर्ने रहेछ सर। सबै सुनाउनुहुन्थ्यो उहाँले त्यस्तरी के मलाई। अनि मलाई र छोरालाई हिन र घिन गरेर सर मुख बङ्गाउँदा बङ्गाउँदै उहाँको हल्का थुतुनो पनि बङ्गो भएको छ सर। हजुरहरूले भेटेर हेर्नुहोस् अथवा उहाँलाई जहाँ भेट्नुहुन्छ सबैले हेर्नुहोला। मेरो बच्चालाई हिन र मलाई घिन गरेर हिन र घिन अरे कि आइमैसँग अगाडि त्यति राम्रो सम्बन्ध कसरी राख्नुभयो होला सर, म त केही सोच्न नि सक्दिनँ। अझ हजुरहरूलाई विश्वास लाग्दैन भने छोरो पाइ भनेर सबै सम्पत्तिको डिटेलमा यो आइमाईले भन्न सक्छ भनेर मलाई डिप्रेसनको औषधिसम्म खुवाएको मेरो झोलामा प्रमाण छ, म त्यो पनि देखाउन सक्छु सर। यस्तो होइन नि त, समाज राखेर पनि त उहाँले मलाई 4 जना मान्छे राखेर कागज गरेर नि त पन्छाउन सक्नुहुन्थ्यो नि त उहाँले।
डिप्रेसनको जस्तै अब तपाईँले चाहिँ त्यो कुरा चाहिँ पोल खोल्छ भनेर चाहिँ तपाईँलाई डिप्रेसनको औषधि खुवाएको भन्नुभएको छ, प्रमाण के छ तपाईँसँग?
हजुर मसँग प्रमाण छ सर, मेरो झोलामा मलाई डक्टरले दिएको प्रमाणै छ यहाँ। मलाई बहिनी सम्पत्ति काट्दा छोरो पाइ भनेर हेला गरेर आज यस्तो निन्द्रै लाग्दैन भनेर म पहिला बिजी औषधि खान जाँदा नि त्यहाँको बहिनीहरूसँग भन्थेँ सर मैले, ए ल हेर्नुहोस् है। अनि म अस्ति गएर डक्टरसँग गएर रुँदाखेरि डक्टरले मलाई यो निकालेर दिनुभएको हो प्रमाण।
खास तपाईँलाई चाहिँ त्यो हुँदा
दुनियाँका नाम नाममा सम्पत्ति सार्ने, अनि यो 5 वर्षको के अरे यस्तो नाबालकलाई 5-5 लाखका तमसुक लेखेको छु, अदालतमा हालिदिन्छु र ऋण देखाउँछु, छ्याङ्ग हुन्छु, चैता बुढी छोराछोरी बाहिर निकालेर राख्छु। त्यतिसम्म उहाँले जताततै कुरा गरेको।
यो औषधि ल्याउँदा चाहिँ तपाईँलाई थाहा हुनुपर्ने नि यो डिप्रेसनको औषधि हो या होइन भन्ने।
त्यस्तो होइन सर, डक्टरकोमै डचाउन जाँदाखेरि अब रातभरि निन्द्रै लाग्दैन थियो नि त सर उहाँले पेल्दाखेरि। अब म त डराउँथेँ नि त अब छोरीहरू पाल्दाखेरि। अनि मेरा माइत पनि पुग्नु भएको उहाँ, मेरो तेरा माइत तेरा दाईका दुईवटा घर रहेछन्, यसलाई यतै बसेर पाल भनेर मेरो माइत त्यति भन्न मेरो माइत पनि पुग्नु भएको थियो उहाँ।
मायाले होइन, मलाई माइत उहाँ भेट्न जानुभएको।
ल ठिक छ, तपाईँको यति कुरा राखिदिनु भएको छ। अब हामी चाहिँ शालिग्राम अधिकारीलाई भन्न चाहन्छु र उहाँले चाहिँ
मैले उहाँको सम्पत्तिको लोभले लेखेर आएको भन्नुहुन्छ भने यहाँ आएर ती जग्गाका किनेका यो ठाउँमा यो ठाउँमा यो ठाउँमा त मैले आफूले थाहा पाएको भन्न सक्छु सर, थाहा नपाएको भन्न मैले सक्दिनँ। यो घर ल हेर्नुहोस्, यसो त बुढा शैली भन्नेको नाममा घर सारेर 3 वर्षको बच्चालाई 5-5 लाखका तमसुक लेखेर बसेछु भनेको ल हेर्नुहोस्, यहीँ छ, यो मैले पूर्जा निकालेर लिएर आएको छु। यो अब कसरी राख्नुहुन्छ, के गर्नुहुन्छ, यो मैले यस्तो यो त मैले यस्तो उता ल्याएको छैन नि, ल हेर्नुहोस् यो हो, यो पहिलाको घर बेचेर दोस्रो घर बनाउनु भएको, सिमल चौरको घर बनाउँदाखेरि 50 लाख रुपियाँ नगद बचेको हो।
जुन त्यो घरको कुरा गर्नु भएको छ नि, जुन त्यो घरको कुरा गरिराख्नु भएको छ नि, तपाईँको पैसा पडेको छ, त्यसमा चाहिँ पैसा लगानी गर्नुभएको छ त्यो भने
त्यसमा परेको छैन सर, त्यो ठुलो घरमा मैले लगानी हालेको छैन, तर ठुलो घर बनाएर पनि पैसा बचेको हो सर। ऋणमा घर बनाएको त्यो हुँदै होइन, किनभने ऊ घर बनाइसके पछाडि अनि उहाँले मलाई भँडाढिक सैनिकमा घर बनाएर राख्नुभएको सर।
अब तपाईँको माग चाहिँ के छ? अब जस्तै म कान्छी श्रीमती हुँ र कान्छी श्रीमतीको ठाउँमा मेरो राख्नुपर्छ भनेर
म कान्छी श्रीमती हुँ। अब हजुरहरूले जस्तो रूपले हेर्नुहुन्छ त्यस्तै रूपले हेरिदिनु होला। जब कि अब थाहा नपाउने जेल दुईटी बुढी भएर दुईतिर जेठी कान्छी समाजले पनि विजयपुरमा यो जे कान्छी राखेछ के अरे जेठीलाई यहाँ ठिकै त भएको नि, राम्रै गरेर राखे पछाडि के भएर भन्ने एउटा समाजमा धरी हल्ला चलाएर राख्नुभएको थियो उहाँले, यो सबैलाई थाहा छ सर। अनि त्यस पछाडि चाहिँ उहाँले यो छोरो पासी नै म यिनीहरूलाई मैले कसरी पन्छौँ क्यारेर पन्छौँ भन्ने मात्रै उहाँहरूको त्यो सोच हो सर।
ठिक छ, तपाईँको कुरा राख्नु भएको छ।
अहिले भन्दा 30 वर्ष अगाडि लुटेर ह्याङ्जाबाट सोरेर लिएर आएको सम्पत्ति जुन थियो सर, त्यो सम्पत्तिकी मालिकनीलाई चिताउन आएर तेरो सम्पत्ति सकियो भनेर चिताउन एउटा घर ढलान घर बनाएर त्यो सम्पत्तिले खेत किनेर अनि त्यहाँबाट त्यो सम्पत्तिकी मालिकनी चामलको भात खान मन लागेको थियो भन्दा भन्दै मागेर खाएर जानुभयो।
र जति पनि चाहिँ दर्शक
आज तिनै बुढीको सम्पत्तिमा अहिले ससुर त्यहाँ लगभग 2 2.5 जतिको कतिको घर बनाएर समेत छोरी राख्नु भएको छ सासूले। त्यसमा तिनै बुढी माउका पनि कति पैसा छन् त्यो ठाउँमा, सबै थाहा छ नि। उहाँले मलाई पहिला सबै भन्नुहुन्थ्यो, आमाले माइत ल्याएको सम्पत्ति यति उति सबै भन्नुहुन्थ्यो उहाँले।
अब अन्तिम गर्छौँ हामी, अब अन्तिममा छौँ हामी। अन्तिममा तपाईँ के भन्न चाहनुहुन्छ, सबै दर्शकलाई के भन्न चाहनुहुन्छ?
सबै दर्शकहरूलाई राम्रोसँग हेरिदिनु होला। अनि त्यहाँबाट मेरो आफ्नो भाग्य नै त्यस्तो हो, म कहिल्यै मातेर म त्यसरी हिँडेकी आइमाई पनि होइन। र म आफ्नो श्रीमान विदेशमा गएको र मैले शालिग्रामलाई मेरो कोठा पल्काएर मैले यो छोरो पाएको पनि होइन। उहाँ धनी हुनुहुन्छ भनेर म मेरा छोरीहरू छोडेर म पहिला आएकी पनि होइन। म आफ्ना छोरीहरू छोडेर म जान सक्ने त्यस्तो भएको भएदेखि सायद के हुन्थ्यो कहाँ हुन्थ्यो थाहा छैन। आफ्ना छोरछोरी समेलेरै बसेकी छोरो किन्नले तँलाई अलिअलि पैसा दिन्छौँ, छोरी पालेर बस, त्यस्तो समेत हुन्थ्यो। अनि त्यस पछाडि अझै यहाँ कति थियो कति थियो सर सबै बिर्सिँदो रहेछ यहाँ आउँदाखेरि। अब दर्शकहरूले नि हेरिदिनुहोस् र दुनियाँतिर झुट बोल्दै त्यो मान्छेले किन हिँड्ने, मिडियामा आएर हामी 3 करोड जनताले नै हेरेरै ती आमा छोरालाई कसरी फट्ट पारेर लखेट्दो रहेछ, त्यसले लखेटोस् भन्नुहोस्। अदालतमा पनि त के मिडियामा आएर मेरो आमा छोरालाई लखेट्ने भने अदालतमा देख्नुहुन्न होला र देख्नुहुन्छ नि त सबैले। म यही भन्न चाहन्छु। र आज उहाँहरू सरहरू जस्तो हुनाले म रोएर धेरै हिँडेकी मान्छे, आज जसको कोही हुन्न त्यसको भगवान् हुन्छ भने जस्तै सरले धन्न मेरो कुराहरू सुनिदिएर हजुरहरूको सामुखै राखिदिनु भयो। र त्यो अगाडिको जुन आरोपहरू छ हो त्यो आरोप लागेको कुरामा चाहिँ ठिकै छ, मुद्दा हालेर जितेर मेरो आमा छोरालाई लैजान्छन् भने पनि त लैजाओस्, मैले के भन्छु र योभन्दा बढी त मैले त नियम कानुन जानेको छैन के अरे, म त जम्मा 2 कक्षा पढेकी मान्छे हुँ। निवेक गरेर दुःख गरेर रक्सी पारेर हुन्छ कि क्यारेर, त्यही रक्सी पारेर माइतीमा बस्दाखेरि नि सर कसैले दुःख पाइ जुनाले भन्थ्यो भने कसैले बाउनी भएर दुःख पार्ने रक्सी पार्ने भनेर कति हेप्थे पनि सबै कुराको सामना गर्दै आएकी मान्छे हुँ। नयाँ नयाँ समाज, आज 23 वर्ष भयो म भाडामा बस्दै हिँडेको, मेरो घर छैन, बास छैन, मेरो केही ठेगान छैन र पनि कुनै अपरिचित समाजमा गएर नभिजेर नमिलेर बसेकी आइमै पनि होइन। म ठाउँ ठाउँमा बस्ने, समाजमा झगडा गर्ने, समाजमा 2 चारजना मान्छे जोड्ने, त्यस्तो गरेर म कहीँ बसेको छैन। 23 वर्ष भयो आफ्नो छोरछोरी चेप्दै हिँड्दै कहिले कहाँ कहिले कहाँ गर्दा गर्दै आज फेरि आएर यो बच्चा जन्मिन लेखेको रहेछ बुढेसकालमा। अब तँलाई त्यो छोरालाई मम्मी भन्न लाउलिस् नि, फेरि तँलाई मम्मी भनेको सुहाउँदैन, त्यो बच्चालाई आमा भन्नलाई त्यस्तो समेत भन्नुहुन्थ्यो कि सर उहाँले। मैले के बुढेसकालै जन्माएँ त, मैले जन्माएको बच्चा त हो नि, त्यस्तो समेत गरेर कति पेल्नुहुन्थ्यो, कति पेल्नुहुन्थ्यो। हो उहाँले आफ्नो सम्पत्ति लुकाउनु थियो त मलाई नपेलिकन र पोखरा बजारमाथि जताततै दुनियाँभरका हाँगा अझ समाजमा गएर जुन घरमा उहाँले समाजको दाईहरूले अलि राम्रा कोठा राख, त्यस्ता कोठा तँलाई जान लाल लाग्दैन भन्नुभयो। अनि उहाँले चाहिँ मलाई 4000का कोठा सार्नुभयो, तर एक वर्षसम्म एक रुपियाँ नि भाडा तिर्दिनु भएको होइन। लकडाउनमा मैले आफ्ना कानका मुन्द्रा बेचेर भाडा तिरेँ र त्यो ठाउँ छोड्दाखेरि मैले कोठाको सामान बेचेर अनि घरबेटी दुधको भाडा तिरेर म निस्केँ कि उहाँले चाहिँ मेलमिलापमा के भन्नुभयो रहेछ भने पैसा माग्छ भनेर नगएको पनि भन्नुभएको रहेछ। अनि फेरि मेलमिलापमै म्याडमहरूलाई के भन्नुभएको रहेछ भने तेरो भाइ पाल, तेरो दुःख हेरुला नि भनेको मैले त्यसकी छोरीलाई भनेर पनि त्यस्तो समेत नि भन्दै हिँड्नुभएको छ सर उहाँले। उहाँलाई सबैजनाले खोजिदिनुहोस् र मिडियामा ल्याइदिनुहोस् अनि मिडियाबाटै पन्छाइदिनु। अब अहिले दर्शकले त हेर्नुहुन्छ होइन, अब एउटा मानव चामलमा जाँदा त काठमाडौँबाट मान्छे ल्याएर त्यत्रो वार्डमा कुटाउने मान्छेले अदालतमा जाँदाखेरि कसलाई बोकेर लिएर जाने सर मैले, ल भन्नुहोस् त।
ल
मेरा माइती त त्यस्ता धनी सिडियामे अधिकृत त्यस्ता पनि छैनन् सर। अनि हामीले त्यस्तो त्यो हाम्रो खानदानमा त्यस्ता गर्लफ्रेन्ड राख्ने, बुढी नछुनी हुँदालाई राख्ने मेरा दाजुभाइ पनि छैनन्। हामीले त्यस्तो जानेका पनि थिएनौँ। मैले त विश्वास गरेर बुढा नै मानेर बसेको हुँ सर।
हस्, धन्यवाद छ।
नमस्कार सर।